प्रस्तुत छ विक्रम सम्वत 2080 साल माघ 23 गते मंगलबारको दैनिक राशिफल। ओम धरणिगर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्टदेवदेवता कुल पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल माघ 23 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2024 फेब्रुअरी 6 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोइलागा एकादशी तिथि आज दिवा 12:01 सम्म, त्यसपछि द्वादशी। मूल नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3:30 सम्म, त्यसपछि पूर्वषाढा। हर्षण योग आज मध्यरात्रिपछि भोलि बिहानको 3:40 सम्म, त्यस पछाडि वज्र। बालवकरण आज दिवा 12:01 सम्म, त्यसपछि कौलव। धनुराशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:50 सूर्यास्त बेलुकाको 5:47 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज षट्तिला एकादशी व्रत हो। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 3:03 अपराह्नको 4:25 सम्म काल पश्चिम दिशामा रहने। यमघण्टा बिहानको 9:35 बिहानको 10:57 सम्म। रोग उद्वेग बेला बिहानको 6:50 बिहानको 9:35 सम्म। कालबेला दिउँसोको 1:41 दिउँसोको 3:03 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे चिनी, सक्खर अथवा अमला मध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:57 दिउँसोको 1:41 सम्म। अभिजित मुहुर्त बिहानको 11:57 दिवा 12:41 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमाका साथमा मंगल र शुक्र पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा सूर्य र बुध, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि पाँचौं भावमा मेष राशिमा बृहस्पति, चन्द्रमादेखि दशौं भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपभयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज पारिवारिक सम्बन्धमा पूर्ण उतार चढाव नआए तापनि केही केही कुराहरू चाहिँ सामान्य मिल्दैन भन्ने खालको दिन रहेको हो। आज रिस, राग र आवेगमाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। यसो भन्दै गर्दा पूर्ण नराम्रो नै रहेछ भनेर आफूले चिन्ता लिइहाल्नुपर्ने अवस्था होइन। आजको दिन मध्यम फलदायी तपाईहरुका लागि रहेको छ। आज मद्दत लिन चाहने आदिले अरूबाट फकाएर भए पनि मद्दत लिने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो।
आज सेवा गर्ने अनुकूलता तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। बालबच्चासँग घुलमिल हुन सक्ने खालको समय रहेको हो भने जीवनसाथीका समस्यालाई हल गर्न तपाईहरू एक्टिभ रहन सक्ने खालको समय रहेको छ। विगतको परिश्रमको समुचित मूल्याङ्कन हुन सक्छ भन्ने खालको दिन रहेको हो। नसोचेको ठाउँबाट आर्थिक लाभ हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले जानेका काममा मात्र आफू सक्रिय रहनुहोला। जान्दै नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु नै आफ्ना लागि बेफाइदा हुनु हो। यो कुरामा ध्यान दिनुहोला। आज आस मारेको काम बन्न सक्ने खालको दिन पनि रहेको छ। हुन त आँट, हिम्मत, साहस पलाउन सक्ने खालको दिन तपाईहरूका लागि रहेको हो। अग्रज महानुभावहरूबाट शुभ आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूलाई आफूले खुसी दिने प्रयासमा लाग्नुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा धेरै वृद्धि त नहोला, तर पनि पूर्ण अपमानित बनिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। यसरी हेर्दा यस क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम फलदायी समय रहनेछ। आज धार्मिक, सामाजिक र सांस्कृतिक काममा रुचि बन्न सक्छ भन्ने खालको दिन रहेको छ। धार्मिक क्षेत्रमा हजुरहरूको केही न केही रुचि बन्न सक्नेछ। आज गरेको प्रयासमा प्रवास क्षेत्रमा रहने महानुभावहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूलाई भाग्यले सामान्य साथ दिन सक्ने खालको दिन चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। आज सासाना कुरालाई लिएर आफू ज्यादा चिन्तित बनिरहनु त्यति राम्रो हुँदैन। हुन त नयाँ कामको थालनी भन्दा पुराना काममा अगाडि बढ्ने महानुभावहरूलाई केही हदसम्म राम्रो भएको अनुभव हुन सक्ने खालको समय रहेको छ। मित्रताको बन्धन कसिन सक्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आज तपाईहरूले कोही व्यक्तिहरूलाई अतिथिका रूपमा सम्मान गर्नुपर्ने, स्वागत गर्नुपर्ने खालको समय हो भने आज नयाँ नयाँ व्यक्तिहरूसँग बोलचाल हुन सक्ने, चिनजान हुन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। राजनीति अथवा समाज सेवातर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आज आरोप प्रत्यारोपहरू बेलुकाको समयमा चाहिँ लाग्न सक्छ। त्यसैले आफूसँग भएका निकै महत्त्वपूर्ण चिजवस्तुहरूको सुरक्षा चाहिँ आज पनि तपाईहरूले गर्नुपर्छ। अलिकति सचेत चाहिँ सरकारी क्षेत्रमा रहने महानुभावहरूले रहनुपर्छ। विद्यार्थी वर्गमा कहीँ अल्छीपनामा वृद्धि हुन्छ कि भन्ने खालको दिन रहेको छ। आज खेल क्षेत्रमा मात्र ज्यादा रुचि जागृत हुन सक्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकाका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। आज सेतो रङको प्रयोग गरेर राम्रो हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आज भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आठौं भावमा चन्द्रमा ग्रह भए पनि हजुरहरू अलि लगनशील रहने महानुभावहरूका लागि खासै फरक पर्ने खालको समय होइन। आज सामाजिक सम्मान प्रतिष्ठा प्राप्त नै नहुने भन्ने खालको दिन चाहिँ होइन, तर सामान्य झैझगडा आफूमा आइपर्छ कि भन्ने खालको समय हो। तपाईहरूले सबैसँग मिलेर व्यवहार गर्ने प्रयत्न गरे तापनि दोस्रो व्यक्तिले यो चिताउँदैनन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज आम्दानीका केही नयाँ मार्ग पत्ता लागे तापनि, आम्दानी भए तापनि खर्चको मात्रामा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आजको दिनमा झिना मसिना समस्याहरू तपाईहरूमा परिरहन सक्छ कि भन्ने खालको दिन रहेको छ। आफूले नित्य निरन्तर लगनशील भइरहँदाखेरि पनि निकै सङ्घर्ष पछाडि मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले ज्यादा चिन्तन मनन गरिरहनुपर्छ भन्ने खालको समय रहेको हो। आज आफू एकोहोरो बन्न सक्ने खालको समय रहेको छ।
चन्द्रमा अनिष्ट भए तापनि आजको दिनमा तपाईहरूले अन्य राम्रो ग्रहको प्रभावका कारणले गर्दा स्वास्थ्यमा खानपानमा सुधार गरे ठिकठिकैको चाहिँ अवस्था रहन्छ। आज सानातिना समस्याहरू कार्यक्षेत्रमा चाहिँ आउन सक्छ, तर उत्साहमा कमी आउन दिनु हुँदैन। तपाईहरू जति लगनशील बन्नुहुन्छ त्यति नै राम्रो हुन सक्नेछ। आज कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काममा अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईको व्यक्तिगत दृष्टिकोण उल्टो हुन सक्छ। तपाईहरूले राम्रो भने तापनि अरूले नराम्रो सोच दिन सक्ने खालको समय रहेको हो। हुन त आज तपाईहरूले दान पुण्य आदिका क्षेत्रमा केही रुचि राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले आर्थिक अवस्थालाई सुधार गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको छ। सामान्य खर्चमा वृद्धि भइरहने अनि आफूले भने जस्तै हुन अलिक गाह्रो पर्न सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको समय सामान्य रूपमा त हो, तर चोटपटकको सम्भावना त्यहाँ पनि तपाईहरूका लागि रहनेछ। मन ज्यादा चञ्चल हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भनेर सोच्दा सोच्दै समय त्यत्तिकै व्यतीत हुन्छ र अन्तिममा आफूले केही गर्न नसकेको अनुभव हुन सक्ने खालको समय रहेको छ। आज सवारी साधन आदि हाँक्दा, गाडी चलाउँदा, बाटो काट्दा निकै होस पुर्याउनु पर्छ। चोट पटकबाट जोगिने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। गर्नै पर्ने काममा तपाईहरू अलि ज्यादा जोडतोडका साथमा खट्नुहोला, आफू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। लामो दूरीको यात्रामा निस्कने महानुभावहरूमा केही समस्याहरू उत्पन्न हुन्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई भइपरि आउने समस्याहरूमा पनि न्यूनीकरण हुन्छ। तपाईहरूले दैनिक काम धन्दाको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। विद्यार्थी वर्गमा आज चाहेको लाभ लिन अलिक गाह्रो पर्छ। तपाईहरूले भने जस्तो हुन अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, जसका लागि खानपानमा होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूले निकै सचेत रहेर अघि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान श्री राम, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। माया, प्रेम र रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुन सक्छ कि भन्ने खालको दिन रहेको छ। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने खालको समय रहेको छ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आज तपाईका विचार र भावनामा सबै व्यक्तिहरू सकारात्मक देखिन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। रमणीय र सुखद यात्राको सम्भावना तपाईहरूका लागि रहेको हो। कतै घुमफिरका लागि योजनाहरू बनाउँदै हुनुहुन्छ भने नराम्रो समय होइन। परिवारजन र आफन्त आदिसँग तपाईहरूको आत्मीयता बन्न सक्छ। आज तपाईहरूले धेरै व्यक्तिहरूलाई आफूले खुसी दिन सक्नुहुन्छ। राम्रो समय हो। प्रशंसा, बढुवा र जिम्मेवारी मिल्न सक्ने खालको समय रहेको हो। तपाईहरूले मनोरञ्जनका क्रममा धन खर्चमा पनि वृद्धि गर्न सक्ने खालको समय रहेको छ। हुन त विपरीत लिङ्गी अथवा विपरीत लिङ्गी सहयात्रीबाट तपाईहरूलाई साथ, सहयोग र सल्लाहको कमी हुने दिन होइन। सन्तान पक्षको सहयोग पनि हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। सन्तति वर्गका समस्यालाई लिएर अभिभावक वर्ग चिन्तामा हुनुहुन्थ्यो भने यसमा केही कन्ट्रोल आउँछ भन्ने खालको दिन रहेको छ। तपाईहरू जति पनि दम्पतिहरू हुनुहुन्छ, दम्पतिका लागि नराम्रो समय होइन। तपाईहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। नयाँ सवारी साधन प्राप्तिको समय तपाईहरूका लागि रहेको हो अथवा यस्तो सोच विचार तपाईहरूमा आउन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले माङ्गलिक कर्ममा सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। व्यवसायका लागि राम्रो समय हो। व्यवसायका सिलसिलामा तपाईहरूले कतै यात्रामा निस्कन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। कर्मचारी आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूमा आत्मसन्तुष्टि मिल्न सक्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूमा आज कुनै पनि नयाँ काममा अगाडि बढ्ने विचार आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जतिले पनि सिन्दुरे रङको प्रयोग गर्नुहुन्छ, तपाईहरूका विभिन्न अशुभतामा कमी आउने, तपाईहरूले चालेका कदममा सफलता प्राप्तिका लागि मद्दत पुग्ने भएका कारणले गर्दा यो रङको प्रयोग आजको दिनमा गर्नु राम्रो हुनेछ। हजुरहरूले पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गर्न सक्नुहुनेछ। होइन, तपाईहरूले चाहिँ कुनै पनि नयाँ काममा अगाडि बढ्ने नै विचार गर्नुभयो भने चाहिँ पूर्व दिशातिरबाट अघि बढ्नुभयो भने हजुरहरूले पूर्ण पछुताउनु पर्ने खालको अवस्था होइन। विद्यार्थी वर्गले आज विद्यामा सफलता प्राप्त गर्न सक्ने समय चाहिँ हो, तर पूर्व योजना र तयारीका साथमा आफू अगाडि बढेको हुनुपर्छ। हेलचेक्र्याइँ भने गर्न हुँदैन। राजनीतिक, सामाजिक क्षेत्र, सरकारी क्षेत्रमा रहनेहरूलाई पनि, प्राइभेट क्षेत्रमा रहनेहरूलाई पनि राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्यान्सर, कर्कट राशि।
आजको दिन, आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आमा वा मामाको आशीर्वादले तपाईहरुलाई राम्रो हुन सक्ने अथवा अग्रज महानुभावहरूको आशीर्वादले आफूलाई राम्रो हुन सक्ने यस्तो प्रकारको समय रहेको हो। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्छ। आज आफूले हलुका काम गर्न रुचाउन सक्ने खालको समय रहेको हो, तर अलिक घोटिने कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ होइन। ऋण सापटी लिन दिनका लागि आजको दिन अनुकूल देखिएको छ। आर्थिक लाभ तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको हो। स्वास्थ्यका दृष्टिकोणले समेत आजको समय तपाईहरूलाई नराम्रो होइन। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दूर दराजको यात्राको सम्भावना तपाईहरूका लागि पनि देखिएको हो। वैदेशिक प्रयोजनका लागि आफूले कतै लगानी गर्न सकिन्छ कि अथवा लगानी हुन्छ कि प्रयास हुन्छ कि भन्ने खालको समय रहेको छ। हुन त तपाईहरूको प्रयास सार्थक भएको महसुस गर्नुहुनेछ। मावली पक्षबाट तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। हुन त मनमा विभिन्न कुराहरू खेले तापनि अन्तिममा शान्तिको अनुभूति हुन्छ, चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। सृजनात्मकता र व्यवहारिकतातर्फ मन आकर्षित हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूको घरायसी समस्या समाधान हुन सक्छ। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तर्क, विवाद, झै झगडा जस्ता यस्ता क्षेत्रहरूबाट तपाईहरूले अलि टाढा रहेको राम्रो, तर यदि भइपरि आयो भने लाभ आफैलाई हुन्छ भन्ने खालको समय रहेको छ। आवश्यक उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्ने खालको समय रहेको हो। तपाईहरूको चाहिँ विभिन्न स्वास्थ्यका कारणले गर्दा काममा रोकावट भइरहेको थियो, समस्या भइरहेको थियो भने यसमा केही सुधार आउन सक्ने अधिक सम्भावना तपाईहरूका लागि रहनेछ। तपाईहरूले चाहिँ ज्ञान गुण आदिका क्षेत्रमा दिलचस्पी राख्न सक्ने खालको समय रहेको हो। आज आफन्तले समेत तपाईहरूका कुरा बुझिदिन्छन् अथवा सुनिदिन्छन् कि भन्ने खालको समय रहेको छ। तपाईहरूको मनमा अलि चिसो पस्छ कि काम गर्दै जाँदा काम हुने हो कि नहुने हो कि भनेर तपाईहरूमाथि दोधारेपना रहन्छ कि भन्ने खालको समय रहेको हो। हुन त दिन चाहिँ शुभ मान्न सकिन्छ। अब काममै बन्नका लागि चाहिँ भन्नुको मतलब काम बन्न अगाडिको मेहनतको पनि भर पर्छ। जस्तै अगाडि अगाडि तपाईहरूले शुभ दिनमा केही प्रोसेसहरू चाल्नु भएको छ भने तपाईहरूको काम बन्न सक्ने अधिक सम्भावना रहनेछ। कृषि व्यवसायमा रहने महानुभावहरूका लागि राम्रो समय हो। कृषि व्यवसाय फस्टाउन सक्छ भन्ने खालको दिन रहेको छ। रातो रङको प्रयोग गर्दै दैनिक काममा अघि बढ्नु भयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई केही ठुल्ठुला नराम्राहरू हुने थियो भने पनि त्यसबाट बच्न सक्नुहुनेछ। दैनिक काम धन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा त्यो दिशातिर फर्किएर हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। तपाईहरूले नयाँ काम कार्यमा अगाडि बढ्न पर्यो यदि भने पूर्व दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। विद्यार्थीवर्गलाई राम्रो हो। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूको लागि पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हुन त अन्य ग्रहको प्रभाव हेर्दा खासै आत्तिनुपर्ने अवस्था भने होइन। प्राज्ञिक, बौद्धिक र लेखन कार्यमा निकै मेहनत गर्ने विचार तपाईहरूमा आउन सक्छ। आज अलि बुद्धिको उपयोग गर्नुपर्छ अनि मात्र तपाईहरूले लाभ लिन सक्नुहुन्छ। सन्तति वा भाइ बहिनीका समस्या हल गर्नका लागि आफू निकै सक्रिय रहनुपर्छ। आफूले दिमाग अलि तगडा बनाउने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। मन भावुक र प्रेमिल बन्नाले गरेको काममा केही अवरोध हुन सक्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। बौद्धिक र सृजनात्मक क्षमतामा आएको कमीलाई परिपूर्ति तपाईहरूले गर्न सक्नुहुन्छ। तपाईहरूले आफूले चिन्तन मनन गरेर कुनै पनि काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। लेखन, प्रकाशन, ज्ञानगुण आदिका क्षेत्रमा थोर बहुत समय तपाईहरूले दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले भाइ बहिनीका समस्यालाई हल गर्न पाउँदा खुसी हुन सक्नुहुन्छ। शिक्षा दीक्षा र भविष्यका बारेमा घोत्लिन तपाईहरू बाध्य हुन सक्ने खालको समय रहेको हो। इष्टमित्र र बन्धुबान्धवले तपाईका सकारात्मक धारणालाई बढुवा दिन सक्छन् भन्ने खालको समय रहेको हो। हुन त आफ्नो धारणा चाहिँ सकारात्मक हुन पर्यो। तपाईहरूलाई सामान्य साथ चाहिँ अरूबाट मिल्छ, तर धेरै ठुलो आशा गरिरहनु, धेरै ठुलो भरोसामा आफू परिरहनु चाहिँ राम्रो हुँदैन। खानपान र मनोरञ्जनको केही अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। पाचन प्रणालीमा आउने विभिन्न समस्याहरूलाई क्रमशः सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले चाहिँ थोर बहुत अध्ययनमा पनि जोड दिने प्रयास गरे चाहिँ राम्रो हुन्छ। हुन त आज जे काम गरे तापनि आफूलाई चाहिँ केही लाभ नभएको जस्तो चाहिँ तपाईहरुलाई लाग्न सक्छ। थोरै अल्छीपनामा पनि वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भनेर आफू भौतारिन सकिन्छ भन्ने खालको समय हो। आफूलाई जे प्राप्त भइरहेको थियो त्योभन्दा धेरै खोज्न लाग्दा भएको चिज पनि गुम्न सक्छ। यो कुरामा चाहिँ ध्यान दिनुहोला। दाजुभाइ आदिको उन्नति प्रगति आफूले सुन्न सक्ने खालको समय रहेको हो। तपाईहरूले आफूले चाहिँ जस्तै तार्किक क्षमतामा वृद्धि भएको महसुस गर्नुहुनेछ। बिना योजना महँगा सामग्री खरिद गर्दा आफू महँगोमा पर्न सकिन्छ अथवा अरूले आफूलाई फसाउन सक्छन् भन्ने खालको समय रहेको हो। त्यसैले सोची विचारिकन बुझेर अघि बढ्नुभयो भने नै हजुरहरूका लागि राम्रो हुनेछ। मित्रवर्गबाट आफूले अपेक्षा गरे अनुसारको साथ र सहयोग प्राप्त हुन निकै गाह्रो पर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले कतै लगानी गर्ने सोच विचार गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईहरूले अलि जोगिनु नै राम्रो हुनेछ। वर्षका शुभ दिनमा अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले जति पनि गृहिणी वर्ग हुनुहुन्छ घरायसी कामधन्दा आदिमा दिलचस्पी राख्न सक्ने खालको समय रहेको हो। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने विभिन्न अशुभतामा कमी आउन सक्छ र तपाईहरूले काम गर्दै जाँदा लाभ मिल्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले दैनिक कामधन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने विशेष राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूबाट केही भुलचुक हुन सक्छ। तपाईहरूले चाहिँ विद्यार्थी वर्गले अलि खोज अनुसन्धानमा ध्यान दिने प्रयासमा लाग्नुहोला। प्रेमी प्रेमिकाले आज ठिक्क मात्र बोल्ने काम गर्नुहोला। धेरै बोल्दाखेरि चाहिँ आफ्ना गोप्य रहस्यात्मक कुराहरू बाहिर निक्लन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अरूको काममा आफूले सङ्घर्ष गर्नुपर्ने खालको समय रहेको हो। आज निर्णायक क्षमतामा केही कमी आउन सक्छ। आफूले भने जस्तो अलि हुन गाह्रो पर्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। जान्ने बुझ्ने वा ठुला बडाको साथ र सहयोग लिएर अघि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हुन त अग्रज महानुभावहरूबाट तपाईहरूलाई साथ र सहयोग प्राप्त हुन सन्ततिवर्गलाई अलिक गाह्रो पर्छ कि अलि तपाईहरूसँग चाहिँ न्यु खोजेको अनुभव हुन्छ कि भन्ने खालको समय रहेको हो। आफूले राम्रो बोले तापनि अरूले नराम्रो चाहिँ बोल्दिन सक्छन् अथवा अलिकति व्यङ्ग्य गरेर बोल्ने व्यक्तिहरूले आफूलाई अलिक चित्त दुखाउन सक्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूको घर परिवारका सदस्यहरूसँग आज बेलुकाको समयमा चाहिँ सामान्य मनोमालिन्य रहन सक्छ भन्ने खालको दिन रहेको छ। आफू दिनभरि व्यस्त रहे तापनि बेलुकातिर ज्यादा मनमा कुराहरू खेल्न सक्ने खालको समय रहेको हो। आज निकै सङ्घर्ष गर्नुपर्छ। तपाईहरूले रोजगारी र बन्द व्यापार आदिका क्षेत्रमा कडा मेहनत र परिश्रम गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग तपाईहरूको विवाद पर्न सक्छ भन्ने खालको समय रहेको हो। मनमा वैराग्य र निराशाका भाव सञ्चरण हुन सक्छ भन्ने खालको समय रहेको हो। आज परिवारभित्रका झिना मसिना काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। हुन त सासाना काम भए पनि निकै महत्त्वपूर्ण काम रहन सक्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आज निकै चुनौतीसँग जुझ्नु पर्ने खालको समय हजुरहरूका लागि रहेको छ। एउटा थोरै लाभका लागि पनि निकै समय कुर्नुपर्छ अनि अन्तिममा मात्र तपाईहरूलाई लाभ प्राप्त हुन सक्छ। निकै तपाईहरूलाई चाहिँ ज्यादा अल्छीपनामा वृद्धि भएको महसुस हुन्छ भन्ने खालको समय रहेको हो। हुन त हडबडले भने काममा त्रुटि आउन सक्छ र फेरि कामलाई दोहोऱ्याउनु पर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको हो। आफूले नसोचिकन त्यत्तिकै बोल्ने काम नगर्नुहोला, नसोचिकन कसैलाई निर्णय दिने काम नगर्नुहोला, जसले आफू फेरि पछुताउनु पर्ने अवस्थाहरू आउन सक्छ। यो कुरामा तपाईहरूले ध्यान दिनै पर्ने हुन्छ। तपाईहरूले आजको दिनमा अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धार गर्न सक्नुहुन्छ। अप्ठ्यारोमा परेका व्यक्तिहरूको केही न केही मद्दतद्वारा आफूलाई शान्तिको अनुभूति हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा खानपानमा भने जरुर सुधार गर्नुहोला। आज धेरै मिठो खानेकुराले पनि आफूलाई छिटो असर गर्न सक्छ कि भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहोला। यसो गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। यसरी अगाडि बढ्दा शरीरमा ऊर्जा पनि थपिन सक्छ। धेरै ठुल्ठुलो समस्याहरू पर्ने थियो भने बच्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। दैनिक कामधन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। हुन त तपाईहरूले आफूले गर्दा घरायसी कामधन्दा आदिमा ज्यादा खट्नुपर्छ। नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। विद्यार्थी वर्गमा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। आज कहाँ जाउँ के गरौँ भन्ने भाव तपाईहरू विद्यार्थी वर्गमा आउन सक्छ भन्ने खालको समय रहेको हो। कर्मचारी वर्गले आज अलि होस पुर्याउनुपर्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि आफूले चाहेकै लाभ लिन अलिक गाह्रो पर्ने दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा मेवा मिष्ठान्न आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। हुन त मेवा मिष्ठान्न आदिका परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठा वृद्धिका लागि आफूले सङ्घर्ष गर्नुपर्ने खालको समय चल्दैछ। सामाजिक काममा संलग्न हुनुपर्ने समय तपाईहरूका लागि देखिएको हो। दाजुभाइ, इष्टमित्र अथवा नजिकका आफन्त आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुख प्राप्तिका लागि आफूले केही सङ्घर्ष गर्नुपर्ने खालको समय रहेको हो। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा तपाईहरूले सम्मान र साख जोगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्नो पेसामा विशेष ध्यान दिनु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज तपाईहरूका महत्त्वपूर्ण आकांक्षा पूर्ण हुन सक्ने खालको समय रहेको छ। पहिलेदेखि आफूले कुनै पनि काममा सक्रिय रहिरहँदाखेरि बीचमा समस्या उत्पन्न भइरहेको थियो, काममा अगाडि बढ्न सकिरहनु भएको थिएन, तपाईहरूलाई चाहिँ समस्या परिरहेको थियो भने यी सबै समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। धोका दिने व्यक्तिले पनि अलिकति झुकेर व्यवहार गर्छन् भन्ने खालको समय रहेको छ। अर्थलाभका केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। देवालय, मठ, मन्दिर आदिको भ्रमण हुन सक्छ। तीर्थ व्रत आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। परोपकारी काममा दिलचस्पी बढ्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। दिदीबहिनी वा कुटुम्बका काममा आफूले सघाउनु पर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हुन त नयाँ पुराना जस्तोसुकै काममा अगाडि बढ्दाखेरि पनि नराम्रो हुने खालको समय चाहिँ होइन। आज केही उद्योग धन्दा आदि खोल्ने अथवा धन हुँदाखेरि, पुँजी हुँदाखेरि कतै लगानी गर्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ रोकिएका काम जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ र पहिलेदेखि आफू चुप्प लागेर बस्नु परेको थियो भने आजको दिनमा केही आशा कसैले देखाउँछन् कि भन्ने खालको समय रहेको हो। कृषि क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। कृषक वर्गका समस्याहरू हल हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा अलि बढी ज्यादा परिश्रम आफूले गर्नुपर्छ, कतै लगानी गरेर आफू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। नयाँ कारोबार आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको छ। साथीभाइ आदिबाट तपाईहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने खालको दिन तपाईहरूका लागि होइन। आजको दिनमा आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका काममा आफू पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। खैरो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूको शरीरमा ऊर्जा थपिन्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि केही सहज महसुस हुन्छ। तपाईहरूले पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नुभयो भने राम्रो हुन सक्छ, तर तपाईहरूले नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ पूर्व दिशातिरबाट गर्नु नै राम्रो हुनेछ। तपाईहरू जस्तै घरायसी काममा अलि ज्यादा एक्टिभ रहने महानुभावहरूका लागि राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्रमा रहनेलाई पनि नराम्रो होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी अम्बिका माता, कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्छन् भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। स्वास्थ्य स्थिति तपाईहरूको सन्तोषजनक रहन सक्छ भन्न अलि सकिँदैन। हुन त आज तपाईहरूले खानपानमा भने अलि सुधार आफ्नो चाहिँ कुनै पनि रोग, आफ्नो कुनै पनि समस्या अनुसार तपाईहरूले गर्नै पर्छ। आज तपाईहरूको धन्दा व्यापार पूर्ण गिरिहाल्ने खालको समय चाहिँ होइन, ठिक ठिकै सामान्य तरिकाले अघि बढ्न सक्नुहुनेछ। नचिताएको ठाउँबाट धनलाभ हुन सक्ने खालको समय पनि हजुरहरूका लागि रहन चाहिँ रहेको हो। आफूले प्राप्त गरेको सम्पत्तिलाई सही सदुपयोग गरेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। आज तपाईहरूले गरेका काममा अनुकूलता केही प्रवास क्षेत्रमा रहनेहरूका लागि चाहिँ रहन सक्छ, तर स्वदेशमा रहेर काम गर्दै गर्दा भने बीचबीचमा आफ्ना केही समस्याहरू चाहिँ हलका लागि रुपैयाँ पैसाहरू खर्च गरिरहनु पर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको हो। पारिवारिक जीवनमा केही उतार चढावहरू आइरहेको छ भने यसलाई सुधार गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। साझेदार र सहयोगी आदिको सङ्गतमा आफू लाग्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा व्यस्त दिनचर्या तपाईहरूको रहन सक्छ भन्ने खालको समय रहेको हो। आफूले जता गए पनि व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। दूरदराजमा रहेका आफन्त, इष्टमित्र आदिको याद ज्यादा आउन सक्छ भन्ने खालको समय रहेको हो। प्रवास क्षेत्रबाट राम्रो शुभ समाचार तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको हो। पुराना साथीभाइसित भेटघाट र राम रमाइलो तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको गहना, कपडा, धातु आदि वस्तु आदिको खरिदमा तपाईहरूले धेर रुपियाँ पैसा लगाउनु पर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्छ भन्ने खालको समय रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरुले खटिरहँदाखेरि केही आनन्दको अनुभूति पनि हुन सक्छ भन्ने खालको समय रहेको छ। अग्रज महानुभावहरूले अथवा विशिष्ट व्यक्तिहरूले तपाईहरुको भावनाको कदर गर्न सक्छन् भन्ने खालको समय रहेको हो। आज ज्यादा श्रम गर्नुपर्छ। श्रमिक वर्गका लागि खासै नराम्रो समय त होइन, तर आफूले डुबेको धन उकास्नका लागि चाहिँ निकै गाह्रो पर्छ कि भन्ने खालको समय आजको दिनमा रहेको छ। कसैले हुन्छ भनेका कुराहरूमा, भर पारेका कुराहरूमा अभर पार्न सक्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको हो, तर नआत्तिनुहोला। आजको दिनमा तपाईहरुमा केही परिवर्तनको धारणा आउन सक्ने खालको समय रहेको छ। घर परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक, सामाजिक, सांस्कृतिक गतिविधिमा आफू संलग्न रहनुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले व्यापार, व्यवसाय आदिका क्षेत्रमा ध्यान दिने प्रयासमा लाग्नुपर्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। केही नराम्रो हुने थियो भने पनि सुधार हुन सक्नेछ। दैनिक कामधन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। भर्सक नयाँभन्दा पुराना काममा अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरुका लागि कुरा गर्दा आज ठिक ठिकैको मात्र समय मान्न सकिन्छ। हुन त कसैले आरोप प्रत्यारोपहरू लगाउन सक्छन् भन्ने खालको समय रहेको हो। आज प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ। दम्पति बीचमा बेलुकाको समय अलि राम्रो होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज व्यावसायिक क्षेत्र तपाईहरुका लागि लाभप्रद रहन सक्छ भन्ने खालको समय रहेको हो। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना तपाईहरुका लागि देखिएको छ। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। विशिष्ट व्यक्तित्वलाई प्रभावित तुल्याएर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज आफूले निकै मेहनत गर्नुहोला। तपाईहरुको चाहिँ कुनै पनि आफ्ना दैनिक कामधन्दा आदिमा केही समस्याहरू आइरहेको थियो भने त्यसलाई सुधार गर्ने प्रयास हुन सक्छ र तपाईहरुलाई पनि राम्रो हुन सक्छ। नियमित र दैनिक कामधन्दाबाट लाभ मिल्न सक्ने समय हो। आजको दिनमा चिताएको परिणाम प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ला, तर पनि हजुरहरूलाई राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुन्छ, काम बनाउन सक्नुहुन्छ। नाम, दाम, प्रतिष्ठा, पुरस्कार प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो। नौलो र रमणीय स्थानको यात्रा हुन सक्ने, नौलो र रमणीय स्थानमा तपाईहरूको दिलचस्पी रहन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको हो। तपाईहरूले आफूले रिस, राग र प्रतिशोधको भावनालाई त्यागेर अघि बढ्नुपर्ने हुन्छ। उत्तेजनामाथि प्रवास क्षेत्रमा रहनेहरूले पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाईहरूले व्यवसायमा संलग्न रहने व्यक्ति हुनुहुन्छ, जस्तै स्वदेशमा रहे तापनि अथवा विदेशमा रहे तापनि भने पनि तपाईहरूका लागि राम्रो हुन सक्छ। गुमेको अथवा कसैलाई सापटीमा दिएको धन उकास्ने प्रयास हुन सक्छ र आफूले पहिले पहिले पनि केही प्रयास गर्नुभएको छ भने सफलता पनि मिल्न सक्छ। पहिलोचोटि हो भने अलिक गाह्रो पर्न सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्ने खालको समय रहेको हो। तपाईहरूको मन उताउलो बन्न सक्छ, अलिकति कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। घरभन्दा बाहिरका काममा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले पारिवारिक साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा आफू विजयी बन्न सक्ने खालको समय रहेको हो। कुनै पनि कानुनी क्षेत्रमा तपाईहरू लडाईँ लड्दै हुनुहुन्छ भने आफूले सहज तरिकाले अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय हो। कसैले तपाईहरुलाई फसाइरहेका थिए भने आफ्नो जित हुन सक्छ अथवा तपाईहरुले गलत विचारले चाहिँ अगाडि बढ्न हुँदैन। मनोरञ्जनात्मक समय तपाईहरुका लागि देखिएको छ। हुन त आज मनोरञ्जन, हाँस खेल आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको हो। आज घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयास तपाईहरुमा हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले चाहिँ जस्तै हल्का रातो रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु भयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। होइन, योभन्दा विपरीत आफूले रङ आदिको प्रयोग गर्दै गर्दाखेरि चाहिँ आफूमा अलिक केही न केही कमी कमजोरीहरू आउँछ कि भन्ने खालको समय रहेको छ। तपाईहरुले दैनिक कामधन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। तपाईहरुमा केही सकारात्मक एनर्जी आउन सक्छ, भले ही अलि सामान्य डर त होला तर पनि आत्तिन हुँदैन। तपाईहरु सकारात्मक तरिकाले अगाडि बढ्नुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। बोलेको कुराहरू पुरा गर्न सक्ने समय पनि रहेको हो। प्रेमी प्रेमिकालाई राम्रो हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
क्याप्रिकन, मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सरकारी अथवा प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा केही कमी कमजोरीहरू आउन सक्छ। पारमार्थिक वा सामाजिक काममा धन व्यय हुन सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। आज राम्रो सोचेर काममा अगाडि बढ्दा पनि बीचबीचमा केही समस्याहरू उत्पन्न हुन सक्छ भन्ने खालको समय रहेको हो। सरकारी वा प्रशासनिक अड्डा अदालत आदिमा विचाराधीन रहेका विषयबाट लाभ लिनका लागि अघि बढ्दै हुनुहुन्छ भने आज पनि केही झन्झट आउन सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। केही ढिलासुस्ती भएर अन्तिममा चाहिँ दिनको अन्त्य अन्त्यतिर चाहिँ केही आशा पनि पलाउन सक्छ। प्रेम सम्बन्धमा आएको तिक्तता हटाउने प्रयास हुन सक्छ। तपाईहरूले राम्रो सोचे तापनि अरूले नराम्रो सोचिदिन सक्छन् कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। छिटो समाप्त हुने कुनै पनि काममा तपाईहरूको चाहिँ लगानी गर्ने विचार आउन सक्छ, तर नयाँ ठाउँमा लगानी गर्नु आजको दिनमा तपाईहरूका लागि त्यति राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा तपाईहरूले लगानी गरेर अघि बढ्नु भयो भने सफल हुन सक्ने अधिक सम्भावना रहनेछ। तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने वर्ग हुनुहुन्छ अथवा व्यापारी वर्ग हुनुहुन्छ भने खासै आत्तिनुपर्ने अवस्था होइन। आफूले गरेका बन्द व्यापारबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। प्रेम सम्बन्धलाई तपाईहरूले चाहिँ राम्रो बनाउनका लागि अलि राम्रो बोल्ने प्रयास गर्नुपर्ने हुन्छ। हुन त आज तपाईहरूले जतिसुकै अरूलाई राम्रो गरे तापनि काहीँ न काहीँ समस्या चाहिँ पर्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जस्तै सरकारी क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने समस्या हुन सक्छ, तर प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई खासै आत्तिनुपर्ने अवस्था होइन। तपाईहरू खेतीबाली आदिमा हुनुहुन्छ, कृषि क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने तपाईहरूका लागि सामान्य दिन रहनेछ। पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ, तर वैदेशिक क्षेत्र भने तपाईहरूका लागि राम्रो हुन सक्छ कि, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्छ कि भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि समस्यामा परिरहनु भएको थियो भने समस्याबाट उद्धार गरिदिने व्यक्तिहरू भेट्न सक्ने खालको समय पनि रहेको हो। आज श्रमिक वर्गका लागि खासै आत्तिनु परिहाल्ने खालको समय चाहिँ होइन। तपाईहरूले चाहिँ धन सङ्ग्रहका क्षेत्रमा चाहिँ केही बाधा उत्पन्न भएको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको।
हो। तपाईहरूले चाहिँ आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा देखा परेका समस्याहरूलाई हल गरेर अघि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा उत्पन्न भइरहेका समस्याहरूलाई हल गर्ने प्रयासमा तपाईहरूले लाग्नुपर्छ। बोलीमा संयमता ल्याउनुपर्छ भन्ने खालको समय रहेको हो। हुन त शैक्षिक कार्यमा तपाईहरूलाई सफलता नमिल्दा अलि बेचैनीपना तपाईहरूमा उत्पन्न हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले खैरो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले दैनिक कामधन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने राम्रो हुन सक्छ। आज नयाँ काममा भने अगाडि बढ्नु तपाईहरूका लागि चाहिँ त्यति राम्रो हुँदैन। आज आफूले बोलेका कुरा पुरा गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। चोट पटकबाट धेरै बच्नुपर्छ। सवारी साधन आदिको प्रयोगमा निकै सचेत र सतर्कता अपनाउनु पर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा कृषि अथवा पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। नयाँ ज्ञान तपाईहरूमा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। आर्थिक पक्ष सबल बनाउनका लागि आफू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। कारोबारमा गतिशीलता आउन सक्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आफ्ना दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू निकै सक्रिय भएर अघि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा भएका केही असन्तुष्टि आदिमा सुधार आउन सक्छ भन्ने खालको समय रहेको हो। विपरीत लिङ्गीबाट आवश्यक साथ र सहयोग तपाईहरूलाई मिल्न सक्छ। आज तपाईहरूले विशेष साथीभाइ र नातेदारबाट पनि सहयोगी सल्लाह र सहयोग प्राप्त गर्न सक्ने भएका कारणले गर्दा खासै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। आज हरेक ठाउँमा प्रतिस्पर्धाको समय चाहिँ हो। शारीरिक प्रतिस्पर्धाका कामतिर तपाईहरूको मन जान सक्छ भन्ने खालको समय रहेको हो। विगतका कमी कमजोरीलाई सुधार गर्दै तपाईहरू अघि बढ्नुभयो भने राम्रो हुनेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्ने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय तपाईहरूका लागि देखिएको छ। पहिलेदेखि आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। भाइ बहिनी र सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज आर्थिक पक्षलाई सुधार गर्नका लागि आफू कुनै न कुनै काममा खर्चै गर्दाखेरि आय आर्जनमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि आय आर्जनमा केही समस्याहरू भइरहेको थियो भने त्यसमा सुधार आउन सक्छ भन्ने खालको दिन रहेको हो। आत्मबल र हिम्मत बढ्नेछ। शत्रुहरू पराजित हुन सक्ने खालको समय रहेको हो। जस्तै तपाईहरूको कामप्रति अरूले केही नराम्रो सोचिरहेका थिए, नराम्रो भनिरहेका थिए भने यसमा केही सुधार आउन सक्छ भन्ने खालको समय रहेको हो। समाजसेवाका कामबाट तपाईहरूलाई लाभ मिल्न सक्छ र समाजसेवाबाट तपाईहरूलाई चाहिँ केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज कसैले तपाईहरूको परीक्षा लिन सक्ने अथवा कसैले तपाईहरूको मन चोर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। ज्यादा बलभन्दा बुद्धिको उपयोग गर्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज पढ्ने लेख्ने काममा राम्रो हुन सक्छ, जस्तै छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज बन्द व्यापार उद्योग धन्दा आदिबाट तपाईहरुले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हर्ष आनन्दको वातावरण तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। केही अशुभ हुने थियो भने पनि शुभतामा वृद्धि हुन सक्छ। तपाईहरुको चाहिँ दैनिक काम धन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यदि नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ तपाईहरुले पूर्व दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। घर परिवारका सदस्यहरूलाई खुसी दिने प्रयासमा लाग्नुपर्ने हुन्छ भन्ने खालको समय रहेको हो। आज खानपानमा पनि केही सुधार आउने खालको समय रहेको हो भने प्रेमी प्रेमिका र दम्पतिका बीचमा पनि केही हदसम्म सकारात्मक अन्य दिनभन्दा अलिकति केही न केही सुधार चाहिँ आउँछ कि अथवा सोच त्यस्तो आउँछ कि भन्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मान सम्मानमा वृद्धि हुन सक्ने खालको समय रहेको हो। विभिन्न जिम्मेवारी आइपर्न सक्ने खालको समय रहेको छ र काममा दौडधुप गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। व्यवसाय बढाउने समय हो भने नवीन रोजगारीका केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि देखिएको छ। तपाईहरुले ज्यादा श्रम गर्नुपर्ने खालको समय पनि रहेको हो। हुन त श्रमिक वर्गका लागि नराम्रो समय चाहिँ होइन। आत्मविश्वास तपाईहरुमा बढ्न सक्छ। तपाईहरुले अभिभावक वर्गका समस्याहरूलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। कार्यसिद्धिको समय तपाईहरुका लागि देखिएको छ। साथीभाइसित मनोरञ्जनको अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। तपाईहरुले काममा उत्पन्न भइरहेका बाधा व्यवधान आदिको अन्त्य गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले पूर्ण डराइहाल्नुपर्ने खालको अवस्था होइन। आफूले प्राप्त गरेको उपहार अथवा प्राप्त गरेको कुनै पनि चिजवस्तु आदिको सही सुरक्षामा चाहिँ राखेर अघि बढ्नुहोला अथवा तपाईहरुले चाहिँ आफूले प्राप्त गरेको धन रुपियाँ पैसा आदिलाई सुरक्षित राख्नुपर्ने हुन्छ। स्वास्थ्यमा अचानक केही समस्याहरू उत्पन्न भइहालेको थियो पहिले पहिले भने त्यसमा केही सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुलाई मान सम्मानमा वृद्धि हुन सक्ने, तपाईहरुले चाहिँ बोलेका कुराहरू लागू हुन सक्ने र कर्मक्षेत्र अलिकति प्रबल हुन सक्ने यस्तो प्रकारको समय देखिएको छ। तपाईहरुले चाहिँ आफ्ना कार्यक्षेत्रहरूमा उन्नति प्रगतिका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्ना व्यापार व्यवसायसँग सम्बन्धित कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। जग्गा जमिन आदिको कारोबार गर्दा तपाईहरुका लागि नराम्रो हुने खालको समय होइन। आज राम्रो प्रतिफल तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा उन्नति प्रगतिका लागि अरूले पनि केही सहायता गर्न सक्छन्, अरूले पनि केही मद्दत तपाईहरुलाई गर्न सक्छन् भन्ने खालको समय रहेको हो। शैक्षिक र बौद्धिक फड्को मार्नका लागि राम्रो समय मान्न सकिएको छ। तपाईहरुले चाहिँ मन मिल्ने साथीसँग मनका कुराहरू पोख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पहिले पहिलेदेखि कोही नराम्रो भइरहेका व्यक्तिहरूमा पनि पछुतावा आउन सक्ने खालको समय रहेको छ। व्यक्तिहरू पछुताउँछन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। तपाईहरुले घर जग्गा जमिन आदिको कारोबार गर्दा आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा खासै नराम्रो हुने खालको समय तपाईहरुका लागि होइन। तपाईहरुले चाहिँ जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहेको छ। प्रेम सम्बन्धलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कतै यात्रामा निस्कन चाहने महानुभावहरूमा डर र त्रास छ भने यसमा पनि सुधार आउन सक्छ।
भन्ने खालको समय रहेको छ भने विद्यार्थी वर्गका लागि राम्रो समय हो। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज दक्षिण दिशातिरबाट दैनिक काम धन्दाको थालनी गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्नु पर्यो भने पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। आज अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। धैर्यवान बन्नुहोला। राजनीतिक सामाजिक क्षेत्रमा रहनेलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।